देशी नभन्नु, हामी नेपाली हो, देशी नभन्नु भन्दैछु, देशी नभन्ने। नेपाली हो हामी, देशी भन्न पाइन्न।
मधेसी है, पहाडी है, थारू है, सब नेपाली है।
हामी बिहारबाट आएको होइन त देशी भन्नुहुन्छ।
ए तिनवटा बाइक आयो, 6 जना आयो भनेर राति हामीलाई 12 बजे खबर आयो। 12 बजे खबर आएपछि हामी 12 बजेर 10 मिनट जाँदाखेरिमा।
कागज गराउनु भयो होला, सबैलाई थाहा थियो यो कुरा, मलाई थाहा थिएन। मलाई साइन त गरेर भन्यो नि त मलाई के थाहा।
कहाँको डन हो, कहाँको डन हो भन्नु न,
किनभने एउटा मसँग
कहाँको डन हो?
तपाईँहरूसँग त्यो पछि सबै 50,000 माग्नु भयो।
मैले पैसा उसलाई दिने।
उहाँले 50,000 माग्नु भएको छ नि, उहाँ पनि गलत हो।
देशी नभन्नु, हामी नेपाली हो, देशी नभन्नु भन्दैछु, देशी नभन्ने। नेपाली हो हामी, देशी भन्न पाइन्न।
मधेसी है, पहाडी है, थारू है, सब नेपाली है।
हामी बिहारबाट आएको होइन त देशी भन्नुहुन्छ। हामी पहाडी भनेको छैनौँ, हामी नेपाली हो।
अब मोबाइलमा के खबर
किन भन्नु पर्यो? हामी नेपाली भन्नु पर्यो नि।
सबै त नेपाली हुन्छ।
अनि किन भन्नु पर्यो देशी? नेपाली भन्नु पर्यो नि। म नेपाली हो, मेरो नाम गणेश हो, म गणेश भन्नु पर्यो। मेरो नाम थाहा छैन भने म सोध्नु पर्यो। जहिले भए पनि देशी मोरा किन भन्नु पर्यो?
अनि आफ्नो आफ्नो शैलीबाट कसरी के तरिकाले बोला देशी भन्दै अपमान गरेको देशमा बस्ने देशी, विदेशमा बस्ने विदेशी।
देशी भन्न पाइन्न, देशी भन्न पाइन्न,
यहाँ सुनो, देशमा बस्ने देशी, विदेशमा बस्ने विदेशी।
देशी भन्न पाइन्न, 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 देशी भन्न पाइन्न।
बिना मतलब कचकच
गएर नेपालको सरकारसँग सोध्नु पाइन्छ? जहिले भए पनि देशी भन्न।
सबैको यो राजी खुसीमै हो त?
हामीहरू के भन् स्वादै भएन, हामीले थाहै छैन।
थाहा नै छैन? ए, तपाईँ घर कुन हो?
हाम्रो घरै हो, ठ्याक्क अगाडि हो, तर हामीले थाहा छैन,
यही ठ्याक्कै अगाडि होइन? तपाईँहरूलाई थाहै छैन। मुजुल्का त हामीले तयार गर्दाखेरि यहाँ सबैको राय खुसी राजी खुसीमै गरे हो भन्नुहुन्छ त?
हामीसित केही विश्वास छैन।
थाहा छैन होइन पक्का? साथै यो क्रसरको नजिकै हुनुहुन्छ एकजना आन्टी, उहाँको राय म जस्ताको तस्तै पेस गर्न चाहन्छु। के छ आमा, यो जुन क्रसर खोल्नुभन्दा अगाडि तपाईँहरूलाई कागज त गराइयो होला, के छ बुझेरै जानेरै कागज गर्नुभएको थियो या गर्नुभएको थिएन, के छ?
अब सुन्नुहोस्, सुन्नु, मेरो कुरा कागज गराउनु भयो होला, सबैलाई थाहा थियो यो कुरा, मलाई थाहा थिएन। मलाई साइन त गरेर भन्यो नि त मलाई के थाहा। म बजार गएँ त बिहान आउँछु त्यहाँ साइन सबले गरिसक्यो, को मान्छेले गर्यो, किन यस्तो गर्यो? मैले भने म तुरन्तै अहिले गाविसमा जान्छु, यस्तो यस्तो कुरा छ। यहाँ बाबुलाई पनि भने मैले, म यो हुन दिन्न, मैले भने म साइन गर्दैन, कसले साइन गर्यो? मैले को मान्छे हो, जा बोलाएर तुरन्तै ल्या। अनि भने नि जुन गाविसमा छ नि, जुन एकजना के हुनुहुन्छ उहाँले हो भने मैले उहाँलाई गाली पनि गरेँ, म यो कुरा हुँदै हुन्न, चाहे जे भइजाओस्, चाहे मुद्दा चलोस्, चाहे जे होस्, मैले यो साइनमा गर्दै गर्दैन। मैले भने म गर्दै गर्थेन, चाहे जबरजस्ती कलम त लेखाउँथेन। मैले गाली गरेँ बेसरी हाम्रो बड्डालाई। अनि होइन यो साँचीको लागि हो भने,
के को लागि हो?
खै साँचीको लागि हो भनेर बोलाउन् को को, म थिएन बाबु, छोरा कसम म थिएन, म बजार गएको थिएँ। बजार आज आउँछु त बिहान यस्तो कुरा सुने, अनि सबले सम्झाउन लाग्यो हुन्थ्यो यस्तो यस्तो हो। अनि बुढराम भन्छन्, बुढराम पनि आए भन्छन्, अरू म त देखेन, तर सुनिरहेको छु यो सुभाष खटिक पनि थिए, अनि महेश पनि थिए अरे, अरू मलाई थाहा छैन को थिए।
तपाईँले जब कागज गर्ने बेलामा तपाईँ एक्लै हुनुहुन्थ्यो सबैजनाको बिचमा?
नाइ म थिएन, मलाई थाहै छैन।
कसले गरेको त?
अरू मेरो बड्डा थिए, अनि बड्डालाई थाहा छैन, लेखाइदियो होला कालो खत भइस त्यही त हो। म थिएन बाबु,
भनेपछि तपाईँको श्रीमान पढे लेखेको हुनुहुन्न, त्यो अवस्थामा एक्लै उहाँ एक्लै हुनुहुन्थ्यो।
छैन पढे लेखे, एक्लै अरूहरूले साइन गरे, उनले पनि गराइहाल्यो। म थिएन, म भए त म हुने दिन्थेँ बाबु।
अहिले कतिको दुखी हुनुहुन्छ या सन्तुष्टि हुनुहुन्छ, के छ?
अब दुखी यति सन्तुष्टि छ कि घर पनि बनाउन सकिँदैन, जति जे भए पनि।
होइन, अहिले यो जुन क्रसर छ छेउमा भनेपछि तपाईँ पनि दुखी हुनुहुन्छ।
अब करेसर छ, एक दिन पनि पानी हालेको छैन, पानी हाल्छु भन्छ, एक दिन अलिअलि आए पानी छर्र परे गइहाल्छ, पानी हाल्दैन यो बाटोमा, अगाडि धुलो खाना खान सकिन्न, यस्तो हुन्छ।
दर्शकबिन, यो क्रसर नजिकै घर भएकी स्थानीय हुनुहुन्छ, आमाको कुराकानी हामीले जस्ताको तस्तै राख्यौँ।
गरिहाल्नुहोस्।
कस्तो हामीले गऱ्यौँ हल्ला बबाल?
नै कसले गर्यो त? एक हातले ताली बाज्छ,
हामीले गऱ्यौँ कि तपाईँहरू गाउँले गाउँलेको विवाद गरिरहनु भएको छ? तपाईँहरू
विवाद यहाँ केही छैन।
गाउँले कसैले विवाद गरेको छैन, सुरज मल्लले मात्र
अहिले भर्खरै गरिरहेछन् नि।
हो
विवाद गराएको हो, उसले उस्काएको हो,
त्यही त
बस
बुझ्नुभयो?
सुरज मल्लको हो, सुन्नुहोस्, त्यही त सुरज मल्लको हामीलाई त थाहा छैन नि त, तपाईँको हामीलाई त थाहा छैन।
2071 सालमा जग्गा बिक्री भएको हो। मैले
हामी भनेको जस्तो उहाँहरू सबै पीडित र तपाईँहरू पनि पीडित होला नहोला, त्यो तपाईँहरूको ठाउँमा उहाँ हुनुहोला नहोला हामीलाई त थाहा छैन नि त। तर तपाईँहरूले पत्रकारले यो गर्दैन त्यो गर्दैन भन्न मिल्दैन के, तपाईँले त्यो कुरा राम्रो होइन।
अब भन्नुहुन्छ ल्याएर सबैले भन्नुहुन्छ, मैले सबैले सोधेर कि जग्गा 2071 सालमा आउनु, तपाईँले किनेको जग्गा हो, अनि
त्यो होइन, मैले यो गर्न त्यो गर्न भनेको सरकार छैन
होइन, त्यही त
2075 सालमा मैले किनेको यो जग्गा हो।
हाम्रो। यत्रो बाल दुनियाँदारी गर्नु भनेको कम कुरा हो।
हामीले भनेको तपाईँहरूले
दिनकै पत्रिकाले बोलाएर
हजुरहरूले आएर
उहाँसँगको राय मात्रै बोलिदिने हो के,
छाप्नुहुन्छ।
यहाँको को हो गएर
त्यसलाई पनि ध्यान गर्छ होला।
नमस्कार।
इन्टरभ्यू लिनु, के भएछ के भएछैन त्यो कुरा सोध्नु पर्ने हो।
त्यही सोधिरहेको छु त।
यो मोबाइल लिइहाल्ने त्यो कुरा होइन,
मैले कसैले अपराध पारेको छु भने भन्नु न।
भयो भयो भयो,
मैले नि भिडियो तपाईँहरूले हामीले खिचिरहेको भिडियो त खिच्न पाइँदैन।
अब शान्ति रहनु त एकछिन। यति हो उहाँले भन्यो, त्यो हो।
एक मिनट, दिनु। हामीले ऊ भाइले भिडियो गराउन मिल्दैन अनि उहाँले भिडियो गराउन मिल्छ?
अब त्यो भाइले गर्यो, यहाँको त गल्ती छैन नि त।
कसले?
ऊ भइरहेछ, यो मिल्छ एउटा कुरा।
उसले मिल्छ, उसलाई भिडियो मिल्छ।
यता सुन्नु न मेरो कुरा, मैले अन्तर्वार्ता लिएको छैन
अब भन्नु न,
उसलाई
नि,
उसलाई मिल्छ,
मिल्छ भिडियो गराउन?
होइन, मैले
उसलाई मिल्छ,
अहिले त पत्रकारको भिडियो हुन्छ नि
अन्तर्वार्ता लिएको छु,
उसलाई मिल्छ।
त।
होइन, मैले अन्तर्वार्ता लिइरहेको छु अहिले।
एउटा कुरा 1 2 3,
अन्तर्वार्ता त चलिरहेछ तपाईँको,
कसरी चलेको छैन भन्नु?
यहाँ कसैलाई डराउने होइन, चाहे गुन्डा होस् चाहे दादा होस्, एक दाना डराउने होइन कसैलाई।
त्यो जुन
1 2 3 जे हुन्छ हुन्छ, अघि हामी डराउनेवाला होइन।
यहाँ सुन्नु न सर,
कसैको धम्कीमा पावरमा गुन्डागर्दीमा डराउने होइन।
सर के भन्नुभएको छ?
हामी दलाल घुसखौवा दुनियाँदारी हामीलाई डराउने होइन। बहुत भइगयो
हामी न घुस दिन्छौँ न कसैले घुस खान्छ।
नै हो।
यो हाम्रो दलालले कति पैसा हामीले यसमा पर्सेन्ट दिने, तिनीहरूलाई यिनलाई पर्सेन्ट दिने,
हामीले यसमा पर्सेन्ट दिने, यही मागे दलालले मलाई 20,000 रुपियाँ
त्यो तपाईँहरूको विवादको कुरा
क्रेसरमा आएर गुन्डागर्दी गर्ने हो हाम्रो।
यिनलाई पर्सेन्ट दिने।
कसले माग्यो पैसा?
कहाँको दादा हुनु कहाँको
उहाँले माग्नु भएको
माग्नु भएछ, छाप्नु तपाईँ
भन्नुभएको पर्सेन्ट दिनु र मलाई
हो?
छाप्नु चाहिँ 50,000 माग्नु भएछ,
तपाईँले माग्नुभयो पैसा?
50,000 माग्नु भएछ उहाँले, मिलाइदिन्छु र 50,000 मलाई दिनु।
म मिलाइदिन्छु। 50,000 माग्नु भएछ,
हामीले दिने उसलाई पैसा।
अब तपाईँहरूको कुरा पनि यहाँ छ, किनभने
कहाँको डन हो,
म सब केस मिलाइदिन्छु।
एउटा कुरा
कहाँको डन हो भन्नु न, मसँग भाइ तपाईँले भन्नु भएन पर्सेन्ट दिनुहोस् मलाई।
50,000 रुपियाँ दिनु माग्नु भएछ मसँग। राति तोडफोड पनि गराइदिन्छु भन्ने भयो।
कहाँको डन हो?
तपाईँहरूसँग त्यो पनि सबै
मैले पैसा उसलाई दिने।
नहीं, 50,000 माग्नुभयो
ल्याएर खिच्नुहुन्छ, मलाई फोनमा
उहाँले
उहाँले।
भन्नुभयो 10 चोटि भतिज के पर्सेन्ट दे म मिलाइदिन्छु,
50,000 माग्नु भएको छ भने उहाँ पनि गलत हो।
50,000 दिनुहोस्,
यता सुन्नु,
अनि मैले मिलाइदिने।
म केस मिलाइदिन्छु।
त्यही त तपाईँको उहाँले यदि 50,000 तपाईँले माग्नु भएको छ भने तपाईँ पनि गलत हुनुहोस् है।
ल 50,000 रुपियाँ मलाई दिनुहोस्, म यो केस मिलाइदिन्छु, तपाईँ टेन्सन नलिनुहोस्।
अनि हाम्रो काम भनेको के हो त्यही गर्ने हो।
यो म तपाईँ कुन धर्मलाई मान्नुहुन्छ त्यो धर्मको कसम म खान्छु यार। उहाँले भन्नुभयो कि मलाई पर्सेन्ट दिनु म मिलाइदिन्छु।
50,000 माग्नु भएछ, यो पनि तपाईँ छाप्नुहोस्, लेख्नुहोस् आज।
आज दुनियाँभरि पर्सेन्ट नपाएपछि पत्र पत्रिका मिडियाले बोलाएर छाप्ने।
भतिजा मलाई 50।
साथसाथै यहीँका सही साहब हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी जोड्न चाहन्छौँ। र अहिले भर्खरै पीडितको भनाइरहेको थियो कि प्रहरी प्रशासन पनि मुठीमा छ, के गर्छस् गर भन्ने कुरा तपाईँहरूले उहाँकै मुखबाट सुन्नुभयो। यो हामीले भनिरहेका छैनौँ, उहाँहरूका गुनासोलाई जस्ताको तस्तै पेस गरिरहेका छौँ। सर के छ सर, के साँच्चीकै यहाँको प्रशासन, तपाईँ यहाँको इन्चार्ज होइन, यहाँको तपाईँ इन्चार्ज भएको नाताले यो भनिदिनुहोस् कि साँच्चीकै के प्रहरी प्रशासन उहाँहरूकै मुठीमा हो त?
हजुर,
यो पीडितको भनाइरहेको छ, के भन्नुहुन्छ यस विषयमा तपाईँ?
प्रहरी कसैको मुठीमा हुँदैन। प्रहरी नेपाल सरकारको नीति निर्देशन र कानुन पालना गर्ने सिलसिलामा कानुनको पक्षमा हुन्छ। प्रहरी कसैको निजी मुठीमा हुँदैन। यो नेपाल सरकारको नीति नियम र कानुन अनुसार नेपाल प्रहरी चल्छ।
जस्तो सर यहाँ चाहिँ क्रसर जुन राखिएको छ, उहाँले भन्नुहुन्छ कि यहाँ गुन्डाहरू आउँछन्, हामीलाई पैसा माग्छन्, त्यो नदिएर मात्रै यो विवाद आएको भन्ने कुरा आयो। के साँच्चीकै त्यस्तो अवस्था छ त सर? अनि हाम्रो प्रहरीले के हेर्दै बस्नु भएको छ सर, यो पनि स्पष्ट गरिदिनु।
अब खै अहिलेसम्म हामीलाई यो गुन्डा आयो अथवा यो झगडा पर्यो, यहाँ पैसा माग्न आयो, झगडा पर्यो अथवा यो विवाद जग्गा विवाद भयो, यो भन्ने कुरा अहिले हामीसँग कुनै पनि जानकारी आएको थिएन। आज मात्रै तपाईँहरू आइसकेपछि अब यहाँ यो छलफलको कुराहरूमा यो कुराहरू निस्किए। अब यो वास्तविक कुरा के हो कसो हो, हामी सम्बन्धित पक्षसँग सबै कुरा बुझेर वास्तविक कुरा के हो त्यो पछि छलफलमा निकाल्छौँ।
जस्तो क्रसर राख्नु भएको छ, उहाँहरूले पहिला हामीलाई चाहिँ पैसाको अफर माग्न केटाहरू आए, या त यहाँ गुन्डाहरू आएर राति राति टेन्सन दिन्छन्, तनाव दिन्छन्, काम गरी खान गाह्रो भयो भन्ने खालको त्यस्तो निवेदन तपाईँसम्म आएको छ कि छैन सर?
होइन, त्यस्तो अब त्यो पैसा माग्न आएको यताउता त्यो निवेदनहरू हामीसँग आएको छैन।
कुनै पनि त्यस्तो निवेदनहरू हाम्रो चौकीमा अहिलेसम्म लिखित अथवा मौखिक कुनै पनि त्यस्तो निवेदनहरू गएको छैन। अब एक दिन राति बाइक आयो, 6वटा बाइक, 3टा बाइक आयो, 6जना आयो भनेर राति हामीलाई 12 बजे खबर आयो। 12 बजे खबर आएपछि हामी 12 बजे 10 मिनट जाँदाखेरिमा हामी यहाँ आयौँ। यहाँ यो घरबेटी दिदी पनि यहीँ हुनुहुन्थ्यो। अनि उहाँहरू सबैजना भएर चारैतिर हेऱ्यौँ, त्यस्तो केही पनि देखिएन। मान्छे आएको घरबेटी दिदीले देखेर खबर गर्नुभयो रहेछ। अब हामीहरू शान्ति सुरक्षाको पाटोमा हामीहरू सबैतिर निगरानी गऱ्यौँ, खोज्यौँ।
कुन घरपेटी छ?
त्यस्तो यही जुन घरमा अहिले हामी बसेर अन्तर्वार्ता दिइरहेका छौँ, यही घर क्रसरको सँगै भएको पसलको घरबेटी दिदी।
हजुर हजुर हजुर, यो क्रसर। हजुर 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 हजुर। राति चाहिँ त्यो तपाईँलाई जानकारी उहाँले दिनुभयो कि क्रसरको जुन उद्योगका?
राति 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 खबर आयो हामीलाई, क्रसरमा यस्तो मान्छेहरू आए बनाउँदै गरेको ठाउँमा भनेर क्रसरको सञ्चालकले फोन गरे।
हजुर
अनि हामी आउँदाखेरिमा घरबेटी दिदी उठिसक्नु भएको थियो।
हजुर
अनि हामीले उहाँलाई सोध्यौँ, सोद्धाखेरिमा बाइकमा 3टा बाइकमा मान्छेहरू आए, क्रसरभित्र छिरे भनिसकेपछि अनि हामी क्रसरभित्र खोज्यौँ, चारैतिर खोज्यौँ, कतै केही पनि देखिएन।
हजुर।
अनि हामी फर्केर गयौँ।
अर्को दिन उहाँहरू निवेदन लेखाउन भने आउनु भएन
त्यसो निवेदन। अनि त्यहाँपछि भोलिपल्ट अब कोही निवेदन लिएर कोही पनि आउनु भएन, केही पनि निवेदन कतै पनि दिनु भएन।
भनेपछि तपाईँहरू सुरक्षाकर्मीको नाताले यहाँ शान्त छ भन्न चाहनुहुन्छ। त्यस्तो अहिलेसम्म कुनै त्यस्ता खालका गतिविधिहरू घटनाहरू घटिरहेका छैनन् र यी कुराहरू यसभन्दा अगाडि तपाईँ समक्ष आएका छैनन्।
होइन, छैनन्। हाम्रो यो फतेहपुरको 6 नम्बर वडामा एकदम शान्तपूर्ण नै छ। कुनै पनि त्यस्तो घटनाहरू, जघन्य घटनाहरू, त्यस्तो गुन्डागर्दीहरूको घटनाहरू छैनन्। अब त्यो दिन राति अब मेलाको दिन थियो, मेलाबाट आएका मान्छे हुन् कि भन्ने हामी शङ्का पनि गऱ्यौँ।
हजुर
त्यो उता चैते दसैँको मेला थियो, अब बाइक त्यताबाट छिर्यो कि भन्ने शङ्का गऱ्यौँ।
हजुर
पछि कम्पनीका मान्छेहरू पनि आइपुगे, सञ्चालकहरू पनि आइपुगे, सबैजना भएर जङ्गलसम्म खोज्यौँ, केही पनि नभेटेपछि मेलाबाट आउनेहरू होलान् भन्ने भयो।
हजुर हजुर।
फेरि भोलिपल्ट पर्सिपल्ट तारन्तार बसेको भए त्यसरी नै मान्छेहरू आए कि भन्ने शङ्का हुन्थ्यो। त्यहाँपछि कुनै पनि छैन, केही गतिविधि केही पनि छैन।
जस यहाँको सुरक्षा तपाईँहरूले निरन्तर एकदमै टाइट राख्नु भएको छ, घटना यस्ता खालका घटनाहरू घट्ने सम्भावना छैन।
घटनाहरू त्यस्तो घटना घटेका पनि छैनन्। म आएको 5 महिना भयो, घटेका पनि छैनन् र अब घट्दैनन् पनि। हामी त्यसमा उ गर्छौँ, प्रतिबद्धता गर्छौँ।
यो जस्तो अहिले एकदम विवादित देखियो, तपाईँ पनि हुनुहुन्थ्यो होइन, यो कुराहरूमा प्रतिपक्ष र विपक्षी यहाँ एकदमै गाह्रो भइरहेछ यो अवस्था। अब के भन्नुहुन्छ त सर तपाईँको आफ्नो तर्फबाट?
यो अब यो उहाँहरूको विवाद जग्गा सम्बन्धी विवाद रहेछ। अब यो 2-4 वर्ष पहिलादेखि चलेको विवाद रहेछ। अब यो अदालतमा पनि मुद्दा अहिले यहाँ नै सुनियो, अदालतमा पनि मुद्दा चलिराखेको रहेछ। अब यो अदालतबाट मुद्दा, अदालतबाट जस्तो आदेश आउँछ, अब प्रहरीले त अदालतबाट आएको आदेशहरू पालन गराउने पक्षमा जान्छ। अहिलेसम्म अदालतको कारबाही प्रक्रियामै छ। अब त्यो अदालतको प्रक्रियामा भएको कुरामा हामी केही पनि भन्दैनौँ।
धन्यवाद तपाईँको महत्त्वपूर्ण समयका लागि।